सिरहामा शक्तिको आडमा मिटर ब्याजको धन्दा नै चलाइएको छ। मिटर ब्याजको धन्दा चलाउनेमा दलका नेता र पत्रकार नै अगाडि छन्। गरिब निमुखालाई ब्याजको पासोमा पार्नेको सूचीमा नेपाली कांग्रेसकी नेत्री सम्रिका सिंह र पत्रकार महासंघ सिराहाका उपाध्यक्ष गणेशप्रसाद शाहको नाम अग्रस्थानमा आउँछ। पत्रकार शाहले श्रीमती शारदादेवी शाह मार्फत धन्दा चलाएका छन्।
सिराहा गोलबजारकी कांग्रेस नेत्री सम्रिका सिंहबाट गोलबजारकै रिता महतोले 4 वर्षअघि 1 लाख रुपैयाँ ऋण लिएकी थिइन्। तर सम्रिकाले उनीसँग 5 लाख सामा राखेर तमसुक बनाइन्। सोही तमसुकको आधारमा सम्रिकाले अदालतमा मुद्दा हालिन् र रितालाई कारागार पुर्याइन्। रिताले सम्रिकालाई 6 लाख रुपैयाँभन्दा बढी फिर्ता गरिसकिन्, तर अझै तिरेर सकिएको छैन। सम्रिकाले दिएको यातनाको त कुरा गरिसाध्य छैन।
सम्रिका देवी महतोको म 1 लाख रुपैयाँ लिएँ, त्यस पछाडि त 80,000 म फिर्ता गरिदिएँ। अनि त्यसपछि मैले भनेको, दिदी मेरो कागज खै त? फेरि त्यही दिदीले रिपिट मारे कि ल 20,000 सावा र 3,000 ब्याज लिएर आइजा, तेरो कागज म दिइहाल्छु भनेको। अगाडिको महिनामा म 25,000 लिएर आयो, नरघटी नरबढी बनाएर। अब दिदीको कति लाग्छ उहाँ, 2-4 दिनको बढी लाग्छ कि कमी लाग्छ, त्यही भएर यसो यसो भएको छ, मलाई न्याय दिलाइदिनु कि म उसको रकम यति फिर्ता गरेको यति बाँकी छ, मेरो कपाली चाहिँ मगाइदिनु। उहाँबाट केही रिस्पेक्ट गरेको छैन। त्यस पछाडि मेरो माथि त्यही कपाली लगाइदियो।
सम्रिका सिंहले गोलबजारकै सञ्जला कुमारी सिंहसँग पनि यसै गरी लुटतन्त्र मचाइरहेकी छिन्। सञ्जलाले सम्रिकाबाट 2078 वैशाखमा 50,000 र केही पछि 80,000 लिएकी थिइन्। जम्मा 1,30,000 ऋण लिएकी सञ्जलासँग तमसुक भने 8 लाखको बनाइयो। सञ्जलाका लागि अहिले त्यही तमसुक निल्नु न ओकल्नु भइरहेको छ।
सम्रिका सिंह जरे हम पहिने शुरू नम्बरमे 50,000 मांगलियै, ताहिमे 5,000 काटि लेलक। आ तब तकर बाद 5-6 महीनाके बादमे हमरा 80,000 देलकै ग्लोबल बैंक पताइलमे चुकता करै लए। तऽ दुनू कागत मिला कऽ 8 लाखके कागत बनेलकै।
सम्रिकाबाट दुई पटक गरी 1,80,000 ऋण लिएर 12 लाखको तमसुक गर्न बाध्य गोलबजारकै उर्मिला सिंहको पनि बिजोग छ।
हम सम्रिका सिंह से रुपैआ लेलियै कि हमरा कोनो वास्ता पड़लै, मतलब 1 लाख एकचोटि लेलियै आ 80,000 एकचोटि लेलियै, तर 1 लाखमे 10,000 काटि लेलकै तखनके। तऽ आब मतलब एगो कागज बनेने छलियै, ओ नहि दऽ कऽ फेर 12 लाखके तमासुक बना देलकै, दुनू कागज रखने है, अखन 12 लाख मांगे।
अखनी कते रुपा मंगै?
नेताहरूबाट मात्र होइन, पत्रकारिताको आडमा पनि यस्तै धन्दा चलिरहेको छ। पत्रकार महासंघ सिराहाका उपाध्यक्ष गणेशप्रसाद शाहले श्रीमती शारदादेवी शाह मार्फत अवैध मिटर ब्याजको धन्दा चलाइरहेका छन्। 2073 सालमा 4 लाख ऋण लिएकी गुलाबदेवी ठाकुरले पटक पटक गरी 8,80,000 बुझाइसकिन्, तर 12 लाखको तमसुक गरेकी शारदा देवीले ब्याज समेत जोडेर 25 लाख मागिरहेकी छन्। मागे जति पैसा नदिँदा शारदाले गुलाब देवीको 4 बिघा जग्गा नै रोक्का गरिदिएकी छन्।
शारदा देवी शाह से 4 लाख रुपया लेलकै, जेकि बिना हमरा जानकारीके। तऽ ओकरा जे कि छै से तीन महीनाके भीतरीमे 8,80,000 रुपैआ दऽ देलकै, जाहिमे।
पत्रकार शाहकी श्रीमती शारदाले 3 लाख ऋण दिएर नरहाकी गौरीदेवी सिंहसँग ब्याजसहित 25 लाख मागिरहेकी छन्। गत दशैंमा 10,000 ऋण लिएकी लहनाकी प्रतीक्षा कुमारी सिंहले शारदालाई 1,36,000 तिरिसकेकी छन्। अझै 50,000 मागिरहेकी छन्। गोलबजारकी रेखालाई 25,000 दिएर शारदाले 6 लाखको कागज बनाइन्। यी पीडित केही प्रतिनिधि पात्र मात्रै हुन्। मिटर ब्याजमा लाखमा लगानी गरेर सम्रिका र शारदाले करोडका तमसुक बनाएका छन्। मिटर ब्याजको पासोमा पारेर थुप्रै गरिब र निमुखामाथि उनीहरूले अत्याचार गरिरहेका छन्। तर छद्म तमसुक बनाएका माथि अनुसन्धान गरी कारबाही गर्न प्रहरी प्रशासनले कुनै चासो देखाउँदैन। ग्यालेक्सी फोकेका लागि सिराहाबाट विनय यादवको रिपोर्ट।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन झन्झटिलो प्रक्रियाका कारण सामान्य सरसापीका लागि समेत छरछिमेकको भर पर्नुपर्ने स्थिति छ। यही मौकाको फाइदा उठाउँदै केहीले मिटर ब्याजको धन्दा नै चलाएका छन्। उच्च घराना र राजनीतिक पहुँचवाला नै यसमा संलग्न भेटिन्छन्। अदालती प्रक्रिया र माथिसम्मै सेटिङ मिलाएर हुने ठगी धन्दा रोक्न प्रशासनलाई पनि हम्मे हम्मे परेको छ।
आएको उजुरीलाई हामी तत्कालै जिल्ला प्रहरी कार्यालयमा पठाइदिन्छौँ।
अनि प्रहरी कार्यालयले त्यो उसको स्थिति हेरेर निवेदनमा के कस्तो व्यवहार छ, यदि मिटर ब्याजवाला व्यवहारहरू छ भने त्यस्तो खालको यदि देखिन्छ भने त्यसलाई तत्काल कारवाहीको प्रक्रियामा प्रहरीले लगिरहेको अवस्थाहरू छ अहिले। त्यो त अब अडचनहरू छन्, अब तपाईँहरूले पनि बुझ्नुभयो होला। अब कतिपय विषय कस्तो छ भने अब अदालतबाट निर्णय भइसकेका विषयहरू छन्, कतिपय अवस्थामा जग्गा लिलाम गराइसकेका, जग्गाहरू आफ्नो नाममा पारिसकेका विषयहरू छन्, अदालतमा कतिपय मुद्दा चलिरहेका विषयहरू छन्। अनि त्यसमा चाहिँ चुनौती पक्कै पनि छ। हामीले कारवाहीको प्रक्रिया थाल्छौँ अनि तत्कालै उनीहरूले दुई चार दिनभित्रै निषेधाज्ञाका मुद्दाहरू लिएर आउँछन् अनि नपक्राउनु, धरपकड नगर्नु भन्ने खालको आदेशहरू अदालतबाट आइपुग्छ हामी कहाँ। अनि त्यसले एउटा चुनौती चाहिँ हामीलाई थपेको छ। पीडकलाई धेरैलाई हामीले गरेका छौँ, धेरै आएका थिए हामीका निवेदन, त्यसमध्ये कतिपयलाई हामीले न्याय दिएका छौँ, त्यस्ता उदाहरण धेरै छन्। हामीले न्याय सकेसम्म न्याय गरिरहेछौँ। मान्छेको आवश्यकता हो कि अब गाउँघरमा कस्तो समस्या छ भने तत्काल ऋण चाहिने हुन्छ, कसैलाई छोराछोरी विदेश पठाउनु पर्ने हुन्छ, कसैलाई अब वैदेशिक रोजगारीको लागि पठाउनु पर्ने हुन्छ, पढ्नलाई पठाउनु पर्ने हुन्छ, उपचार गराउनु पर्ने हुन्छ। तत्काल पैसा उसलाई हुँदैन, त्यसको लागि ब्याङ्कमा गयो, ब्याङ्कले लामो प्रक्रिया हुन्छ, सहकारीमा गयो लामो प्रक्रिया हुन्छ। अनि बाध्यतावश जनताहरू गएर त्यही साहुजीको शरणमा जान्छन्, उसले भनेको हिसाबले, उसले भनेको आधारमा उसले पैसा लिनुपर्ने अवस्था हुन्छ। त्यसैले यो समस्या समाधान गर्नुपर्ने आवश्यकता छ। त्यसैले सरकारले, स्थानीय निकायले यो विषयलाई सम्बोधन गरेर यस्ता विषयहरूमा कसरी चाँडोभन्दा चाँडो जनताले पैसा पाउन सक्छ र सहुलियत दरमा पैसा पाउन सक्छ, त्यस्तो खालको व्यवस्था गर्नुपर्ने नितान्त आवश्यक मैले देख्दछु।
स्थानीय प्रशासनलाई मिटर ब्याजको चक्रबारे थाहा नहुने हुँदैन। प्रशासनले चाहने हो भने हरेक वित्तीय अपराधीलाई एक एक कटघरामा उभ्याउन सक्छ। अर्कातिर गरिबमाथि यस्तो थिचो मिचो हुँदा दल र समाजका पहरेदारहरू जाग्नुपर्ने हो। तर दलका नेता र पत्रकार नै संलग्न यस्तो मिटर ब्याजरको चक्र तोड्न राज्यले ढिला नगरोस्। गरिबी हो हटाउनु पर्ने, गरिब होइन।